फेरि पनि आज प्रातःकालीन समयमा सम्पूर्ण दर्शकहरूलाई म पण्डित युवराज भण्डारीको हार्दिक नमस्कार। प्रत्येक दिन बिहान 7 बजेको समयमा मिरिक च्यानल टेलिभिजनमा प्रसारित हुने यस धार्मिक साथै ज्योतिषको कार्यक्रममा हजुरहरू सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु। आज 28 जुलाई 2021 श्रावण 13 गते 2078 साल विक्रम सम्वत रहेको छ। भाद्रपद नक्षत्र बुधबार। आज सूर्योदय बिहान 5 बजे हुनेछ भने सूर्यास्त 18 बजेर 26 मिनटमा हुनेछ। राहुकाल 11 बजेर 43 मिनटदेखि सुरु भएर 1 बजेर 24 मिनटसम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कर्म गर्न निषेध गरिएको छ। यो समयमा कुनै पनि शुभ कर्म अथवा तपाईले कुनै कार्य सुरु गर्दै गर्नुभएको छ अथवा कतै यात्रा गर्दै रहनुभएको छ भने आजको दिनमा यो समयमा त्यो सम्पूर्ण कर्महरू नगर्नुहोला। त्यस्तै आज शुभ कर्म अभिजित समय रहेको छ। आजको शुभ कर्म गर्ने समय रहेको छ। आज शुभ कर्म गर्ने कुनै राम्रो दिन छैन। आज कुनै पनि शुभ कर्म वर्जित हुनेछ। आज दिन राम्रो नभएकोले आज कुनै पनि शुभ कर्म हुन सक्दैन। अथवा तपाईले यात्रा गर्दै हुनुहुन्छ भने आज यात्रा नगरेको राम्रो। केही कार्य सुरु गर्दै गर्नु हुँदैछ भने त्यो कार्य पनि आज हजुरले नगरेकै राम्रो हुनेछ। शुभ कर्म भोलि बिहान सूर्योदय पछिदेखि सुरु हुनेछ र आजलाई जुन काम रोकिएको छ त्यो हजुरले भोलि गर्न सक्नुहुनेछ। आज विशेष गरी बुधबारको दिन, श्रावण महिनाको बुधबार, र यो श्रावण महिनाको बुधबारलाई पनि अति महत्त्वपूर्ण बताइएको छ। हुन त श्रावण महिना प्रत्येक दिन शिवलाई अर्पण गरेर जे कार्य गर्नुहुन्छ अथवा जसको पूजा गर्नुहुन्छ, जुन देवताको पूजा गर्नुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो गर्नाले तपाईलाई शुभ फल प्राप्त गर्नुहुनेछ, ऐश्वर्य प्राप्त हुनेछ। मङ्गलबारको दिन जुन मङ्गला गौरीको पूजाको वर्णन गरियो, त्यो मङ्गला गौरीको पूजा गर्नाले हजुरलाई सन्तान प्राप्ति हुन्छ, सुख समृद्धि प्राप्ति हुन्छ। र यो बुधबारको दिन पनि एउटा महत्त्वपूर्ण छुट्टै विशेषता रहेको दिन रहेको छ। र बुधबारको दिन बुध गुरुको पूजा गर्नु अति महत्त्वपूर्ण बताइएको छ। बुध गुरुको पूजा बुधबारको दिन अथवा गुरुबारको दिन अथवा बिहिबारको दिन पनि गरिन्छ। र आजको दिनलाई पनि श्रावण महिनाको त्यति नै महत्त्वपूर्ण दिन मानिएको छ। र आउँ सुरु गरौँ आजको राशिफल। हजुरको आजको दिन कस्तो छ, हजुरले आज के गर्नुपर्ने भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। आज मेष राशि हुने व्यक्तिहरूलाई कतैबाट अन्न लाभ होला अथवा हजुरले आज मिठो मिठो परिकार खान पाउनुहुनेछ, त्यसको स्वाद लिन पाउनुहुनेछ। आज तपाईको मनमा पनि मिठो खाने विचार रहनेछ, त्यही पनि आफ्नै हातले पकाएको खाना हजुरलाई एकदमै मनपर्ने आजको दिन रहेको छ। शरीर पुष्ट हुनेछ। हजुरको आजको दिनमा अति नै राम्रो दिन रहेको छ। कतैबाट आर्थिक लाभ पनि हुनेछ। मेष राशिलाई आज एकदमै राम्रो दिन रहेको छ। आज हजुरले कुनै मन्दिरमा गएर दीपदान गरेको राम्रो हुनेछ। तिलको तेल अथवा तिल अथवा दीपदान गर्नु आजको दिनमा हजुरलाई राम्रो मानिएको छ। दोस्रो राशि वृष राशि।
वृख राशि हुने व्यक्तिहरूको निम्ति आजको दिन त्यति राम्रो छैन। धननाश हुनेछ। हजुरको आज धेरै सम्पत्तिको अथवा धनको खर्च हुनेछ, पैसा रुपियाँ खर्च हुनेछ। तर पनि हजुरलाई मनमा सन्तोष आनन्द आउनेछ। तपाईँले जुन खर्च गर्नुहुन्छ त्यो खर्च गरिएको जुन धनहरू छ त्यो सही ठाउँमा गएको हुनेछ र त्यो कारणले हजुरलाई मनमा आनन्द पनि हुनेछ। सन्तान पक्ष राम्रै छ, आफ्नो दाजुभाइबाट सहयोग प्राप्त गर्नुहुनेछ। आजको दिनमा हजुरले केराको पूजा गर्ने अथवा बृहस्पतिको पूजा गर्ने, केराको रुखमा पहेँलो वस्त्र बाँधिदिने, त्यसो गर्नुभयो भने आजको दिनमा हजुरलाई सफलता प्राप्त हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशिलाई पनि आजको दिन राम्रै बित्नेछ। सुख समृद्धि प्राप्त हुनेछ, धनलाभ हुनेछ। हजुरलाई भ्रमण गर्नु मन लाग्नेछ, कतै यात्रामा जानुहुनेछ। मिथुन राशिलाई आजको दिनमा शङ्कर भगवानको पूजा गर्ने, शङ्करसहित पार्वतीको पूजा गर्ने, शिवलिङ्गमा पानी चढाउने, विशेष गरी सेतो शिवलिङ्गमा दुध अर्पण गर्नुभयो भने आजको दिनमा हजुरलाई अवश्य राम्रो हुनेछ। कर्कट राशि हुने व्यक्तिहरूको निम्ति आजको दिन त्यति राम्रो छैन। शरीरमा रोगहरू बढ्नेछन्। विशेष गरी खुट्टा सम्बन्धी, घुँडा सम्बन्धी रोगहरूले हजुरलाई आज निकै व्यथित बनाउनेछ। तर हजुरलाई सहयोग गर्ने हातहरू धेरै आउनेछन्। हजुरलाई धेरै व्यक्तिहरूले सहयोग गर्नेछन्। कार्यमा सिद्धि हुनेछ। तपाईँले जुन कार्य थाल्दै हुनुहुन्छ त्यो कार्य अवश्य पुरा हुनेछ। हजुरले गणपतिको ध्यान गर्नुहोला, गणेशजीको पूजन गर्नुहोला, गणेशजीलाई दुर्वा चढाउनुहोला, दुबो चढाउनुहोला। त्यसो गर्यो भने आजको दिन हजुरलाई राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको निम्ति आजको दिन राम्रै रहेको छ। लगभग भन्नु भने आजको दिन तपाईँको सन्तुलनमा रहेको छ। तर कार्यमा अलिकति हानि हुनेछ। तपाईँलाई अल्छीपनाले विशेष सताउनेछ। शरीरमा आलस्यता आउनेछ, केही काम गर्नु मन नलाग्ने। आज हजुरलाई मनोरञ्जन गर्नपट्टि मन जानेछ, सुख प्राप्त हुनेछ। आजको दिनमा हजुरले जो सिंह राशि हुनुहुन्छ त्यस्तो व्यक्तिहरूले आजको दिनमा कुनै पनि नजिकको तीर्थस्थल अथवा मन्दिरमा, शिवालयमा गएर जल अर्पण गर्नुहोला, ओम नमः शिवायको जाप गर्नुहोला। त्यति गरेपछि हजुरलाई आजको दिन सुखमय बित्नेछ। कन्या राशि हुने जातकहरूको निम्ति आज धन प्राप्तिको योग छ, तर हजुरले पनि मेहनत धेरै गर्नुपर्नेछ। सुख सन्तोष मिल्नेछ, आनन्द प्राप्त गर्नुहुनेछ। हजुरले आजको दिनमा विशेष गरी आफ्नो हातले बनाएर, आफ्नो हातले बनाएको अथवा आफूले किनेको शिवलिङ्ग जो हुन्छ घरमा ल्याएर स्थापित गर्नुहोस् र यो श्रावण महिनाभरि त्यस स्थापित गरेको शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। त्यसो गर्यो भने तपाईँको यो दिन मात्र होइन, सारा वर्ष नै आनन्दसँग बित्नेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने जातकहरूको निम्ति आज द्रव्य धन प्राप्तिको योग बनेको छ।
हजुरलाई आज मानसिक चिन्ता भने अवश्य पर्नेछ। परिवारमा मतभेदको समस्या आउनेछ अथवा कोहीसँग झगडा हुन सक्छ। त्यसले गर्दा वाणीमा संयमता ल्याउनुहोला। आफ्नो बोलीमा संयम ल्याउनु भयो भने हजुरलाई राम्रो हुनेछ। हजुरले वाणीलाई संयममा ल्याउनु भएन भने आजको दिन अति नै नराम्रो हुन सक्छ। त्यसले गर्दाखेरि आजको दिनमा हजुरले पञ्चमुखी शिवजीको ध्यान गर्नुहोला। विशेष गरी हनुमानजीको पनि आज आराधना पूजा गर्न नभुल्नुहोला। हनुमान चालिसाको पाठ गर्नु अत्यन्तै शुभ हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको निम्ति आज क्लेश उत्पन्न हुन्छ, मनमा भय भनेको डर उत्पन्न हुन्छ। हजुरलाई एकदमै समस्याले च्याप्नेछ। हजुर आज शिथिल हुनेछ, रोगले च्याप्नेछ। आजको दिन हजुरलाई त्यति राम्रोसँग बित्ने छैन। आजको दिनमा हजुरले सकिन्छ भने रुद्राष्टाध्यायीको 16वटा मन्त्रले अथवा भगवानको 108 नामले अथवा ओम नमः शिवाय यो मन्त्रद्वारा रुद्रलाई जलाभिषेक गर्नुहोला। त्यसो गर्यो भने हजुरलाई राम्रो हुनेछ। अर्को राशि धन राशि। धन राशि हुने व्यक्तिहरूको निम्ति आज राम्रो दिन रहेको छ। मान सम्मान मिल्नेछ। हजुरले कुनै नोकरी अथवा सरकारी कामहरू गरिराख्नु भएको छ भने आज हजुरको पदोन्नति हुने योग रहेको छ। आजको दिन साह्रै सुखसँग बित्ने हजुरको रहेको छ। दिन राम्रो भए तापनि हजुरले भगवानको पूजा गर्न अवश्य नभुल्नुहोला। आजको दिनमा हजुरले केही कुरा भगवानलाई अर्पण गर्नुहोस्, चढाउनुहोस्। विशेष गरी शिवजीलाई अर्पण गर्नुहोस् अथवा चाँदीको केही वस्तुहरू तपाईँले शिवजीलाई अर्पण गर्नुहोस्। सकिएन भने केही आफ्नो मनमा भएको, आफूलाई मनले चाहेको वस्तुहरू भगवानलाई अर्पण गर्नुहोला। त्यसो गर्नुभयो भने आजको दिन हजुरको अवश्य राम्रो बित्नेछ। जातक अथवा व्यक्तिको निम्ति आजको दिन शुभ रहेको छ। सुखसँग दिन बित्ला। पति पत्नीमा पनि प्रेमको माहौल बन्नेछ। आज हजुर कतै घुम्न जानुहुनेछ, आफ्नो पत्नीलाई पनि साथै लिएर, विवाहित हुनुहुन्छ भने। आज हजुरले विशेष गरी शिवजीलाई जल अर्पण गर्नुहोला अनि शिवजीलाई विशेष गरी खिरको पकवान बनाएर चढाउनु भयो भने अति नै राम्रो हुनेछ मकर राशि हुने व्यक्तिहरूलाई। अब अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको निम्ति आज विविध प्रकारको अथवा धेरैवटा मिसावट भएको दिन हुनेछ। हजुरलाई आज कतै पिर पनि पर्न सक्छ, कतै आज हजुरले आनन्द पनि मनाउनुहुनेछ, कतै आज हजुरलाई मनमा धेरै चोट पर्ने कुराहरू पनि सुन्नुपर्ने हुन्छ। त्यस्तो मिश्रित दिन रहेको छ आज हजुरको। आजको यो मिश्रित दिनमा हजुर विचलित नहुनुहोला। आफ्नो जुन कर्म छ त्यो कर्म गर्दै जानुहोला। आज विशेष गरेर हजुरले शिवलिङ्गमा बिल्वपत्र, बेलपत्ता चढाउनुहोला। बेलपत्र चढाउँदा कसरी चढाउनुपर्छ भनेदेखि बेलपत्रमा तीनवटा दल हुन्छ, तीनवटा पत्ता दल। त्यो दलमा एउटामा ओम लेख्नुहोस्, पहेँलो चन्दनले, पहेँलो जुन केसर हुन्छ त्यसले, अनि अर्कोमा नमः लेख्नुहोस् र अर्कोमा शिवाय लेख्नुहोस्। त्यसरी तीनवटा दलमा, तीनवटा पत्तामा तीनवटामै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय लेखेर त्यसरी तपाईले भगवानको ओम नमः शिवाय मन्त्र जप गर्दै नै शिवलिङ्गमा त्यो पत्ता चढाउनुहोस्। त्यसो गर्यो भने आजको दिन हजुरलाई एकदमै राम्रो भएर जानेछ, सुख प्राप्त हुनेछ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातकहरूलाई केही दिन यतादेखि त्यति राम्रो रहेको छैन भने आजको दिनमा अथवा भोलिको दिनमा पनि हजुरलाई त्यति सुखसँग नबित्ने दिन रहेको छ। रोगले सताउला अथवा कुनै पुरानो रोगहरू छ भने त्यसको केही असरहरू पनि देख्न सक्नुहुनेछ। धन हानि हुनेछ, मन विचलित हुनेछ र मनमा केही दुःखहरू पर्नेछ। तर त्यस्तै भए पनि हजुरले आफ्नो परिवार अथवा आफ्नो पुत्र सन्तानबाट धेरै सहयोग पाउनुहुनेछ। आजको दिनमा हजुरले केही नगरे पनि 108 पल्ट ओम नमः शिवायको जाप गर्नुहोस् अथवा सकिन्छ भने घरमा नै भए, आफैले भए पनि घरमा नै भए पनि सानो खीर पकाएर हवन गर्नुहोस्। 108 पल्ट ओम नमः शिवायको उच्चारण गर्दै आहुति आगोमा गर्नुहोस्। त्यसो गर्दाखेरि हजुरको दिन राम्रो भएर जानेछ। र आजको राशिफल हजुरको जे जस्तो भए पनि, शुभ अथवा अशुभ, राम्रो अथवा नराम्रो भए पनि हजुरको दिन सुखसँग बितोस्, शान्तिसँग बितोस् भन्ने कामनाको साथै फेरि भोलि पनि हजुरहरू समक्ष हजुरको राशिफल कस्तो छ, भोलिको दिन के हो भन्ने विषयहरूलाई लिएर उपस्थित हुने हजुरहरूसँग बाचा गर्दै आज यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।